आदरणीय धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू र महेश बस्नेतज्यूको बिचको एउटा विवाद छ, जुन उहाँ महेश बस्नेतज्यूले जुन आरोप लगाउनु भएको छ मेयर साहबलाई रुख काटेको र फडानी गरेको भन्ने विषयहरू उठिरहेछन् सामाजिक सञ्जालमा र त्यसको रिप्लाई पनि फेसबुक मार्फत नै मेयर साहबले लेखिसक्नु भएको छ।
हजुर।
यो विषयलाई कसरी हेर्नुहुन्छ अध्यक्ष?
अब महेश बस्नेत जस्तो अफवाह फैलाउने तरिकाले होइन। अब आज त्यो मेयर साहबले अघि त्यहाँ जङ्गल फाँडेको विषयको ब्रिफिङ सुनिसकेपछि उहाँलाई मैले व्यक्तिगत रूपमा सोद्धाखेरि चाहिँ अब होइन भन्ने प्रमाणित गर्नुभएको छ, दाबी गर्नुभएको छ होइन।
हजुर। धरानको मात्रै होइन, अब त विश्वले नै उहाँको कर्मलाई मन पराइराख्नु भएको आदरणीय मेयरज्यूलाई अफवाह फैलिने गरी यसरी आरोप लगाइरहँदाखेरि अब उहाँबाट के आशा गर्ने अध्यक्ष?
होइन, त्यो बोल्नको लागि बोल्ने, विरोधको लागि विरोध गर्ने
मेयर बालेन शाहज्यू, मेयर गोपाल हमालज्यू, मेयर हर्क साम्पाङज्यूको विरुद्धमा लाग्ने नेताहरू तबको 84मा त सबैले सकिन्छन् भन्ने एक किसिमको मान्छेको भित्री मनमा पनि आइसकेको छ नि।
गोपी हमाल त्यो स्वतन्त्र मेयरहरूले गरिरहेको राम्रो कामलाई चाहिँ राम्रो छ भनेर समर्थन गर्दै आफू पनि राम्रो र जनताको मन जित्ने काम गर्दै जाँदाखेरि हुन्थ्यो होला नि त। केपी ओलीज्यूले माननीय अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ र पार्टीको सभापति पनि हुनुहुन्छ। उहाँले अहिले बालेनलाई खेद्दा, कुलमान घिसिङलाई निकाल्दा, रवि लामिछानेलाई जेल हाल्दा, हर्क साम्पाङलाई गाली गर्दा र पहिचानको विषयमा कुरा उठाउँदा र मुगलुङ केबुल कारको सम्बन्धमा बोलिरहँदा उहाँले त्यो पार्टीलाई मलाई लाग्छ अहिले कतिजनाले गाली गरिरहेछ उहाँलाई, कतिजनाले उहाँलाई सरापिरहेछ क्या होइन। उहाँले बनाएको भ्युटारको समेतको चाहिँ एक खालको चर्चा परिचर्चा भइरहेको अवस्था छ। महेश बस्नेत जस्ताहरू, के अरे यो गगन थापाहरू, विश्वप्रकाशहरू होइन, उहाँहरू चाहिँ एक खालको नि हिजोको ती बुढापाकाले गरेको राजनीतिकै विषयमा भाषा बोलिरहँदा, तर त्यस्तो होइन। जनता अहिले धेरै चेतना आएको छ जनतामा।
विडम्बना के छ भने तपाईँ निर्वाचित हुनुभएको पार्टी नेकपा एमाले, आफू पार्टीको कार्यकर्ता भएर त्यही पार्टीको कार्यकर्ता अर्को माननीयज्यूले यसरी भनिराख्दाखेरि अलिकति नमिठो त हुन्छ।
हजुर, जुन अम्लामा विष लाग्छ त्यही अम्ला झर्छ। पहिचानको विषयमा पनि उहाँले धरानमा आएर भाषण गर्नुभएको छ, तर उहाँलाई एक्लै आउने त क्षमता छैन। प्रहरी भएको नभएको देशको प्रहरी भेला पारेर त्यो प्रहरीको घेराबाट छिरेर गएर स्टेजमा भाषण गर्नु र बिना सुरक्षा आएर भाषण गरोस् न, मेरो भनाइ त्यो हो क्या।
फरक छ।
यदि हिम्मतवाला प्रतिभावान आँटी मान्छे हो भने त एक्लै आएर भानुचोकमा आएर भाषण गर्नु पर्यो नि त्यो विषयमा। तर सुरक्षाको घेरामा आएर बोल्ने भुक्ने जस्तो कुरा चाहिँ गलत हो त्यो जस्तो लाग्छ। त्यो हिम्मती छोरो पनि होइन र त्यो केही गर्ने मान्छे पनि होइन जस्तो लाग्छ। त्यस्तो गरिनुहुन्न। उहाँले थालेको कामहरू जो कोहीले पुरा गर्न सक्दैन, जो कोहीले। एउटा त जनताको भरोसा जित्न सकिँदैन होइन। अर्को कुरा उहाँ जुन खालको हलो छोरी जोतिनुहुन्छ उहाँ माटोमा हिलोमा होइन, त्यो त्यसरी जोतिनै सकिँदैन हामी।
सकिँदैन।
म त उहाँको त 5% पनि खटेको छुइनँ। सिङ्गापुरको ली क्वान होइन, अनि जापानको कोरियाको लिडरसिप जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ उहाँको जुन खालको। मेरो छोराछोरीलाई त्यस्तो छैन,
उहाँहरूलाई नै सोध्ने बेला भयो।
त्यस्तो उहाँलाई पनि सोध्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले चिनिराख्नु भएको अत्यन्तै लोकप्रिय आदरणीय वडा अध्यक्ष धरान चारज्यूको धनबहादुर राईज्यू हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिएको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। हामी दुईबीच भएको संवादलाई सुनेर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ अध्यक्ष, नमस्कार। आराम कुशल हुनुहुन्छ अध्यक्ष?
एकदम आरामै।
दिनचर्या कसरी बिताइराख्नु भएको छ?
अब दिनचर्या त क्रमिक रूपमा बितिराखेको छ। अब एक दुई दिन म काठमाडौँ गएँ मेरो घरायसी कामले गर्दा, अनि त्यस पछाडि हिजो दिउँसो मात्रै आइपुगेको।
हजुर हजुर
अस्ति बिहिबारको गोर्खा चौतारी पार्कको श्रमदान छुट्यो मेरो, अब त्यहाँ नोक्साउ भन्ने थियो छुट्यो।
हजुर
र आजको श्रमदान चाहिँ हामी माथि भालु खोलाको दोभानमा हामीले ढुङ्गा कलेक्सन गर्ने कामहरू गऱ्यौँ आज 1.5-2-3 घन्टा जति गरियो।
हजुर हजुर।
खाना पश्चात चाहिँ आएर ढुङ्गे पार्कमा मूर्तिकारहरूसँग बसेको। अनि तपाईँले त्यो गर्दा कन्ट्याक्ट गर्नुभयो।
अब अध्यक्ष, तपाईँसँग आज विशेष संवादमा जोडिनुको विशेष कारण चाहिँ अलिकति धरानमा तपाईँले केही कुरामा अलिकति आफ्नो तरिकाले विश्लेषण गर्नुहुन्छ।
नमस्कार। हजुर,
जस्तै अहिले चलिरहेको पछिल्लो समयमा अलिक धेरै चर्चाको विषय चलेको छ आदरणीय धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू र महेश बस्नेतज्यूको बिचको एउटा विवाद छ, जुन उहाँ महेश बस्नेतज्यूले जुन आरोप लगाउनु भएको छ मेयर साहबलाई रुख काटेको र फडानी गरेको भन्ने विषयहरू उठिरहेछन् सामाजिक सञ्जालमा र त्यसको रिप्लाई पनि फेसबुक मार्फत नै मेयर साहबले लेखिसक्नु भएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ अध्यक्ष?
अब महेश बस्नेत जस्तो एउटा माथिल्लो स्तरको नेता भनौँ न, अब सायद मलाई लाग्छ केपी ओली, शेरे, प्रचण्ड पछाडिको देश हाँक्ने लिडरसिपहरूमध्येमा एक पर्ने महेश बस्नेतज्यू हुनुहुन्छ होइन।
हजुर।
म तर उहाँसँग व्यक्तिगत रूपमा भेटघाट पनि छैन, चिनजान पनि छैन, त्यही सामाजिक सञ्जालमा देख्दा बोलेको सुन्दा होइन, बोलेको सुनेको अब त्यही कुराहरूमा यावत कुराहरू मात्रै हो।
हजुर।
अब मेयर साहब एउटा स्थानीय तहको कार्यकारी पदमा रहनुभएको हो, तर ती दुवै पदमा आसीन जिम्मेवार एउटा जनप्रतिनिधि, एउटा लिडरसिप जस्तो व्यक्तिले अफवाह फैलाउने तरिकाले होइन। अब आज त्यो मेयर साहबले अघि त्यहाँ जङ्गल फाँडेको विषयको ब्रिफिङ सुनिसकेपछि उहाँलाई मैले व्यक्तिगत रूपमा सोद्धाखेरि चाहिँ अब होइन भन्ने प्रमाणित गर्नुभएको छ, दाबी गर्नुभएको छ होइन।
हजुर।
मैले सोधेँ पनि व्यक्तिगत पनि त्यस्तो आएको छ के हो भन्दाखेरि म विश्वमा धेरै रुख रोप्ने बिरुवा बोट बिरुवा बचाउनु भन्ने प्रकृति प्रेमी स्थानीय तहको मेयरहरूमध्ये एक हो म। मैले कसरी फाँड्छु? यदि फाँडेको प्रमाण पुग्छ भने कहिले काटेको, कतिखेर काटेको, कस्तो जात काटेको, कहाँनिर काटेको यथेष्ट प्रमाणहरू लिएर आउनु भनेपछि उहाँले 100% काट्नु भएको छैन होइन। तर उहाँको महेश बस्नेतज्यूको भनाइ हाम्रो मेरो कुनै कसैसँग नि आग्रह पूर्वाग्रह होइन, बजारमा आइरहेको कुरा फेसबुक समाज सामाजिक सञ्जालमा आइरहेको कुरालाई भन्ने क्रममा महेश बस्नेतज्यू जस्तो त्यस्तो भेट भएको मान्छे, मैले अघि पनि भने देशको अब ती तिन चारवटा नेता पछाडिको विश्वप्रकाश शर्मा, गगन थापा लगायत महेश बस्नेत लगायतका व्यक्तिहरूले अब देश हाँक्नुपर्ने त्यस्तो शीर्ष स्थानमा र मान्छेको एउटा आश लाग्दो भनौँ न, जनताको आश लाग्दो नेताहरूले त्यस्तो अफवाह फैलाउने गरी हुँदै नभएको कुरालाई कहाँको फोटो कहाँ टाँसेर, कहाँको फोटो कहाँ लगाएर एउटा सामाजिक सञ्जालमा लगाएर जुन एउटा खालको त्यो कोट गरेर मेयर साहब हर्कराज साम्पाङलाई कोट गरेर गरिरहनु भएको छ, त्यो मलाई लाग्छ उहाँको त्यो हैसियतबाट त्यसरी गर्नुहुन्छ भन्ने आश थिएन, त्यो राम्रो कुरा होइन।
हजुर हजुर। हजुर हजुर।
तर अब मेयर साहब र हर्क साम्पाङ बिचको उहाँको बिचको भेटघाट पनि छैन।
अब हजुर।
एउटा यो चाहिँ कस्तो भनौँ न, सामाजिक सञ्जालको दोहोरी मात्रै भइरहेछ क्या, दोहोरी भइरहेछ। यो दोहोरी चाहिँ एउटा फगत स्टन्ट मात्रै हो भन्ने लाग्छ मलाई।
अब हजुरले नै भनिसक्नुभयो महेश बस्नेत जे भए पनि प्रतिनिधि सभाको सदस्य या भनौँ सांसद हुनुहुन्छ।
हजुर
उहाँ आशलाग्दो नेता पनि तपाईँले भन्नुभयो केही नेताहरू जोडेर, तर एक आशलाग्दो नेताले एक स्थानीय तहको, त्यो पनि धरानको मात्रै होइन, अब त विश्वले नै उहाँको कर्मलाई मन पराइराख्नु भएको आदरणीय मेयरज्यूलाई अफवाह फैलिने गरी यसरी आरोप लगाइरहँदाखेरि अब उहाँबाट के आशा गर्ने अध्यक्षजी?
हो, त्यति तल झरेर होइन, त्यो बोल्नको लागि बोल्ने, विरोधको लागि विरोध गर्ने, के अरे सामाजिक सञ्जालमा छाइरहनको लागि गर्ने स्टोन चाहिँ त्यतिको हैसियतमा रहने जनप्रतिनिधिहरू अथवा सांसदहरूले त्यो कुरा त्यसरी बोल्न हुँदैन थियो भन्ने लाग्छ। इभन मैले त बोल्न लाज लाग्छ मलाई भने उहाँले त्यो कुरा चाहिँ कसरी चिम्लेर एउटा भनिरहनु भएको छ अथवा लेखिरहनु भएको छ, त्यो चाहिँ अचम्म लाग्दो।
आज अध्यक्षज्यू, अब तपाईँ पनि जनप्रतिनिधि, वडा अध्यक्ष हुनुहुन्छ। एक जनप्रतिनिधिले अर्को जनप्रतिनिधिलाई यसरी विश्लेषण गर्ने, यसरी सम्झाउनु पर्ने, यसरी सुझाव दिनुपर्ने यो दिन आउला भन्ने कहिले सोच्नु भएको थियो?
हजुर, सोचेको पनि थिइनँ र म त्यो सुझाव दिन लायकको मेयरको लागि र हाम्रो महेश बस्नेतको लागि होइन म, तर पनि तपाईँले सन्दर्भवश कुरा गरिहाल्नुभयो, सोधिहाल्नुभयो र मैले बुझेको कुरा होइन, म मेरो तर्फबाट मेरो थ्रुबाट देखेको कुरा सामाजिक सञ्जालमा हेर्दा गरेको कुरालाई मैले विश्लेषण अथवा त्यसको चाहिँ कुरा पक्षहरू मात्रै राखेको कुरा हो होइन।
हजुर। घरिघरि त अध्यक्षज्यूलाई पार्टी छोडिदिउँ जस्तो लाग्न छोड्यो होला अध्यक्षज्यू। अब चाहिँ
पार्टी होइन, यस्तो पार्टी चाहिँ गलत होइन मेरो भनाइ हो कि पार्टी गलत होइन।
महेश बस्नेतज्यू त नेपाल कम्युनिस्ट पार्टी एमालेकै हुनुहुन्छ। हजुर,
पार्टी त माओवादी राम्रो छ, एमाले राम्रो छ, काङ्ग्रेस राम्रो छ, के अरे रासपा राम्रो छ, समाजवादी राम्रो छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राम्रो छ, एजेन्डा राम्रो छ।
राम्रो छ, एजेन्डा राम्रो छ।
तर त्यो पार्टीलाई हाँक्ने लिडरसिप गर्ने मान्छे लिडरहरू चाहिँ कस्तो माहौलबाट आउनुभयो, कस्तो भूमिकाबाट आउनु भएको छ, कस्तो उहाँको पृष्ठभूमि र ब्याकग्राउन्ड छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
तर अध्यक्षज्यू अहिलेको माहौल हेर्नुहुन्छ नि तपाईँले, मेयर बालेन शाहज्यू, मेयर गोपाल हमालज्यू, मेयर हर्क साम्पाङज्यूको विरुद्धमा लाग्ने नेताहरू तबको 84मा त सबैले सकिन्छन् भन्ने एक किसिमको मान्छेको भित्री मनमा पनि आइसकेको छ नि, जुन किसिमको उहाँले छाप छोड्नु भएको छ।
गोपी हमाल सकिन चाहिँ यस्तो मेरो भनाइ, सकिन चाहिँ सकिँदैन।
हजुर।
यो पार्टीप्रतिको वितृष्णा, जनप्रतिनिधिप्रतिको अविश्वास, जनप्रतिनिधिले आश्वासन मात्रै देखाउँछन् र काम नगरेको कुराले गर्दा मान्छेहरूले त्यसको विकल्प खोजिरहँदाखेरि गोपी हमाल, बालेन शाह र हर्क साम्पाङ भनेको विकल्पको रूपमा आएको मान्छेहरू उहाँहरू एउटा विकल्प रूपमा, जस्तो कि तत्कालीन त्यतिखेर उठेका जनप्रतिनिधिहरूमा विश्वास भएन, पटक पटक भोट हाल्दा पनि उहाँहरूले विश्वास यो काम गर्न सकेन भन्ने हिसाबले एउटा विकल्प रूपमा आएको मान्छेहरू हो।
हजुर हजुर।
तर ती साथीहरूलाई, ती व्यक्तित्वहरूलाई, ती मेयरहरूलाई चाहिँ अहिलेको दलीय व्यवस्थामा रहेको दल भनेको यस्तो चिज हो कि टोलबाट वडा हुँदै वडा नगर हुँदै प्रदेश सङ्घ भएर एक खालको चाहिँ चेन अफ कमान्ड र एक खालको चाहिँ जुन खालको कमिटी गठन गरेर जातीय धार्मिक सङ्गठनदेखि लिएर हरेक किसिमको सङ्गठनबाट भातृ सङ्गठनबाट तयार भएर गएको दल त्यति तलसम्म उहाँहरूको कार्यकर्ता र उहाँहरूको चाहिँ एउटा भोलिन्टियरहरू क्याडर्सहरू छन् नि त।
हजुर।
तर त्यस्तो त मेयर साहबहरूको गोपी बालेन्द्र हर्क साम्पाङको त छैन। अनि त्यति मजबुत जरोसँग गाडिएको पार्टी दल एउटा स्वतन्त्र मान्छेले राम्रो काम गर्यो भन्दैमा, एउटा राम्रो कामको स्ट्याटस लेख्यो भन्दैमा अथवा गाली गर्यो भन्दैमा दल चाहिँ हच्किने कुरो होइन। हाथी र के भनौँ, हाथी र हाथी हो भने पार्टी चाहिँ हो भने दल हो भने एउटा व्यक्ति हो नि हर्क साम्पाङहरू, बालेन शाहहरू, तर दल चाहिँ ती व्यक्तिसँग डराइरहेको अवस्था छ।
बडो हजुर। त्यही
हात्तीसँग चाहिँ मान्छे डराइरहेको अवस्था छ क्या यहाँ, मान्छेसँग चाहिँ हात्ती डराइरहेको छ क्या, त्यो खालको स्थिति।
महेश।
किन हात्ती भीमकाय छ, ठुलो छ, शक्ति छ, उसको चाहिँ सबै तह तब्कामा उहाँ आफ्नो चाहिँ सङ्गठनहरू छन्, भातृ सङ्गठन हुँदा हुँदै पनि सङ्गठन नभएको एउटा व्यक्तिले कति गर्छ त्यति नै गरेको, त्यो काम देखेर अतालिनु चाहिँ हाम्रो नेपालभरिकै पार्टीको चाहिँ कमजोरी हो मलाई लाग्छ। अब यो स्वतन्त्र मेयरहरूले गरिरहेको राम्रो कामलाई चाहिँ राम्रो छ भनेर समर्थन गर्दै आफू पनि राम्रो र जनताको मन जित्ने काम गर्दै जाँदाखेरि हुन्थ्यो होला नि त, होइन र?
हजुर।
मेरो लागि चाहिँ हिजो केपी ओलीले चाहिँ नेकपा एमालेको हाम्रो पार्टीलाई यस्तो उचाइमा पुर्याउनु भयो, जतिखेर चाहिँ इन्डियाले नाकाबन्दी गर्दाखेरि र चुचे नक्सा चाहिँ
हजुर हजुर। हो हो। हो। लिम्पियाधुरा लिपुलेख। हजुर।
लिपुलेख समेतको चाहिँ चुचे नक्सा चाहिँ पेस के अरे राख्दाखेरि चाहिँ जुन खालको चाम थियो, अब अहिले केपी ओलीज्यूले माननीय अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ र पार्टीको सभापति पनि हुनुहुन्छ, उहाँले अहिले बालेनलाई खेद्दा, कुलमान घिसिङलाई निकाल्दा, रवि लामिछानेलाई जेल हाल्दा, हर्क साम्पाङलाई गाली गर्दा र पहिचानको विषयमा कुरा उठाउँदा र मुगलुङ केबुल कारको सम्बन्धमा बोलिरहँदा उहाँले त्यो पार्टीलाई मलाई लाग्छ अहिले कतिजनाले गाली गरिरहेछ उहाँलाई, कतिजनाले उहाँलाई सरापिरहेछ क्या, होइन? उहाँले बनाएको भ्युटारको समेतको चाहिँ एक खालको चर्चा परिचर्चा भइरहेको अवस्था छ।
अब
गिरिबन्धु टी स्टेटको कुराहरू चर्चा परिचर्चा भइरहेछ। तर त्यस्तो लोकप्रिय नेता हिजो चाहिँ एउटा देशको नेकपा एमालेको पनि केपी ओलीको विकल्प नै छैन भन्ने खालको जनमानसमा हुँदाहुँदै अहिले चाहिँ यो ठिक होइन, यो चाहिँ गलत हो, यो किन मर्दैन, यावत गाली क्या अत्यन्तै सुन्नै नसक्ने गाली समेत असभ्य शब्दहरू प्रयोग गरेर उहाँलाई अहिले बहालवाला प्रधानमन्त्रीलाई गाली गरिरहेको अवस्था हुँदाखेरि चाहिँ मलाई लाग्छ पार्टी गलत होइन, हामी व्यक्तिमा सोच, व्यक्तिको चाहिँ गलत हो, व्यक्तिको लिडरसिप गर्ने सोच हो, बोल्ने सोच हो, काम गर्ने तरिका सोच हो, फिलिङ गर्ने तरिका चाहिँ सोच हो, फरक हो भन्ने लाग्छ मलाई क्या।
अब माननीय महेश बस्नेतज्यू त केसम्म पनि लेख्नु भएको छ भने मेयरको काम ढुङ्गा बोक्ने होइन, त्यो त लेबरको काम हो भन्नुहुन्छ।
होइन, उहाँले त्यो दृष्टिकोणबाट उहाँले हेर्नै भएको छैन, त्यो दृष्टिकोणबाट उहाँले बुझ्ने कोसिसै गर्नु भएको छैन। हर्क बालेन गोपी त हत्केलामा लाएर यसरी खैनी मारे जस्तो मारिहालिन्छ नि भन्ने सोचेको थियो उहाँहरूले। तर अहिले जनताको साथ पाएर, जनतालाई साथ लिएर एउटा स्थानीय तहको समृद्धि गर्न सकिन्छ, स्थानीय तहलाई समृद्धि गरिसकेपछि प्रदेशलाई समृद्धि गर्न सकिन्छ र सङ्घलाई समृद्धि बनाएर हामी चाइनासँग, इन्डियासँग हामी कम्पिटिसन गर्न सक्ने हाम्रो क्षमता हामीसँग छ भनेर उहाँले चाहिँ गरिरहँदा, एउटा व्यक्तिले गरिरहँदा, एउटा व्यक्तिले बोलिरहँदा दलीय संयन्त्रमा रहेका हाम्रा महेश बस्नेत जस्ताहरू, के अरे यो गगन थापाहरू, विश्वप्रकाशहरू, होइन, उहाँहरू चाहिँ एक खालको नि हिजोको ती बुढापाकाले गरेको राजनीतिकै विषयमा भाषा बोलिरहन्छ। तर त्यस्तो होइन, जनता अहिले धेरै चेतना आएको छ जनतामा, के गर्नुहुने के गर्नु नहुने, कुन राम्रो काम हो कुन नराम्रो काम हो भन्ने कुरा सबै छुट्याउन सक्ने भएको छ जनता। त्यसो हुँदाखेरि उहाँले त्यस्तो भ्रम नछरिकन आफूसँग भएको, मान्छेसँग गल्ती हुन्छ नि, आफूसँग भएको गल्तीलाई आत्मसात गरेर त्यसलाई सच्याएर समाज र समुदायको लागि, देश र राष्ट्रको लागि समर्पित हुने हो भने उहाँहरू अघि नाम लिएको महेश बस्नेत, गगन थापा, विश्वप्रकाश जस्ता नेताहरू चाहिँ भोलिको हाम्रो देशको लिडरसिप गर्ने मान्छेहरू हो नि। तर उहाँहरूले त्यसरी चाहिँ गर्न थाल्नुभयो भने त त्यतिकै पनि हर्क बालेन गोपीले राज चलाउने हो नि त भन्ने लाग्छ मलाई क्या, मेरो बुझाइ है।
अब विडम्बना चाहिँ अध्यक्षज्यू के छ भने नि, अब तपाईँ त लोकप्रिय जनप्रिय, अघि आउँदा आउँदै मात्रै मैले हेर्दा हेर्दा तपाईँले हातमा बोरा फोहोर टिप्दै बाटोमा हिँड्दै हिँड्दै आज शनिबारको दिन श्रम गरेर आउनु भएर यसरी सामाजिक काममा पनि एक्लै लागिनुहुन्छ होइन।
होइन, म चाहिँ
विडम्बना के छ भने तपाईँ निर्वाचित हुनुभएको पार्टी नेकपा एमाले, आफू पार्टीको कार्यकर्ता भएर त्यही पार्टीको कार्यकर्ता अर्को माननीयज्यूले यसरी भनिराख्दाखेरि अलिकति नमिठो त हुन्छ।
हजुर
तर अब फेरि पार्टीको कार्यकर्ताज्यूहरू पनि त्यस्तै लेख्नुहुन्छ, यसमा चाहिँ कस्तो लाग्छ अध्यक्ष घरिघरि तपाईँलाई?
होइन, मैले चाहिँ होइन, मलाई म अलिकति भिन्न र डिबेट मसँग केमा हो भने म पार्टी पनि मान्छु, मलाई पार्टीले यो हैसियत दिएको भन्ने पनि थाहा छ होइन।
हजुर।
तर त्यो पार्टीबाट निर्वाचित मान्छे हरेक व्यक्तिको चाहिँ आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। तपाईँले हेर्ने दृष्टिकोण र मेरो दृष्टिकोण फरक छ, अर्को व्यक्तिले हेर्ने दृष्टिकोण र अर्को व्यक्तिले बुझ्ने दृष्टिकोण फरक हुन्छ। तर त्यो जनप्रतिनिधिलाई खुलेर काम गर्न दिन सक्नु पर्यो। त्यो काम गरेको कुरा चाहिँ पार्टीले क्रेडिटको रूपमा लिनुपर्छ। यो हाम्रो मान्छेले गरेको, एमालेको वडा अध्यक्षले गरेको, जनप्रतिनिधिले गरेको भनेर पार्टीले क्रेडिट लिनुपर्छ भन्ने मेरो भनाइ।
आज अध्यक्षज्यूलाई अलिकति म फरक किसिमको एउटा प्रश्न गर्नु मन लाग्यो अध्यक्षज्यू।
हजुर
तपाईँ नेकपा एमालेदेखि निर्वाचित जनप्रतिनिधि वडाध्यक्ष हुनुहुन्छ,
हजुर हजुर।
एमालेदेखि निर्वाचित भएर जनताको सेवामा या वडाध्यक्ष पद ग्रहण गरिरहँदा बेफाइदा चाहिँ के के छ अध्यक्षज्यू तपाईँमा, के के भयो होला?
होइन, मलाई बेफाइदा त त्यस्तो केही होइन। मेरो विचारसँग अब पार्टीसँग होइन, पार्टीको लिडरसिप गर्ने मान्छे जस्तो धरान नगर स्तरको व्यक्तिहरूसँग चाहिँ मेरो सोचाइ चाहिँ डिबेट भएको मात्रै हो क्या। यो धरान 4 नम्बर 10% विकास भएको
घरिघरि अध्यक्षज्यूलाई यस्तो लाग्दैन कि म पार्टीबाट भन्दा स्वतन्त्रदेखि आएको भएको ठिक हुन्थ्यो कि भन्ने?
होइन, त्यस्तो लाग्दैन।
हजुर।
स्वतन्त्र त्यतिखेर थिएन पनि, हामी आइसकेपछि स्वतन्त्र आएको कुरा हो। त्यसको विकल्प त्यस्तो थिएन, तर जनताले विकल्प खोजिरहेको छ, त्यो हामीलाई थाहा भएन। तर त्यसरी जहाँबाट आउँदा पनि हामी जाँदाखेरि चाहिँ एमालेबाट आए पनि, काङ्ग्रेसबाट आए पनि, माओवादी आए पनि, रासोपाबाट आए पनि र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आए पनि हामी जनताको सेवा गर्न, समुदायको विकास गर्न, समाजको चाहिँ समृद्धि गर्न आएको मान्छे हो नि त हामी।
हजुर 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 हजुर।
त्यसो हुनाले त्यो आउने बाटो फरक होला, तर पुग्ने ठाउँ चाहिँ हामी सबैको त्यहीँ हो।
तपाईँको शीर्ष नेताहरूले घरिघरि गरेको कर्तुतहरूको कारणले गर्दाखेरि तपाईँहरू जस्तो कार्यकर्ता या भनौँ एक जनप्रतिनिधिलाई अलिकति समाजमा गाह्रो चाहिँ छ, नढाँटी भन्नु होइन अध्यक्ष?
गाह्रो भन्दा पनि मलाई चाहिँ के लाग्छ भने जुन अम्लामा विष लाग्छ त्यही अम्ला झर्छ, अथवा जसले विष खान्छ त्यही मान्छे त्यही चाहिँ मर्ने हो भन्ने जस्तो लाग्छ क्या। अब उहाँहरूले कुन तवरबाट के हिसाबले गरिरहनुहोस्, त्यसको फल र प्रतिफल अथवा त्यसको चाहिँ नकारात्मक प्रतिफल पाउने पनि उहाँहरू हो, त्यो हामीले पाउने कुरा होइन, होइन।
हजुर
र मैले गरेको फल र प्रतिफल नराम्रो छ भने त्यसको प्रतिफल, नराम्रो प्रतिफल पनि मैले पाउने हो क्या। त्यसको घाटा नाफा नोक्सान चाहिँ हामी स्वयं हुनुपर्छ भन्ने लाग्छ मलाई। तर हामीले राम्रो काम गऱ्यौँ भने पार्टीले त्यसको चाहिँ दायित्व लिन्छ, जिम्मेवारी लिन्छ र क्रेडिट लिन्छ नि त उसले त, हाम्रो पार्टीले गरेको भनेर जिम्मेवारी लिन्छ।
हजुर।
तर हामीले नराम्रो काम गऱ्यो भने पार्टीले त्यो नराम्रो काम गर्नु भनेकै होइन, यो मान्छे चाहिँ बदमास हो भनेर पार्टीले त भन्छ नि त, होइन र?
तर काम गर्ने एकजनाले काम बिगाऱ्यो भने सङ्गठनमा त एउटा बोराको आलु कुहियो भने सबै कुहिन्छ भने जस्तो जनताले पनि प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेकपा एमाले अहिले जुन किसिमले धिक्कारिरहेछ नि, त्यसो हुँदा त अलिकति पार्टीको कार्यकर्ता भएर या भनौँ जनप्रतिनिधि हुन त्यही पार्टीदेखि जितिरहँदा त अलिकति समाजमा गाह्रो हुन्छ कि भन्ने नि तपाईँहरूलाई, ए फल्ना पनि एमालेदेखि त हो भन्ने चाहिँ तपाईँलाई भन्छन् कि भन्दैनन् भन्ने?
गाह्रो भन्दा पनि अब केही केही असर पर्न सक्छ, तर त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। अब
हजुर।
असर त इम्प्याक्टमा त परिहाल्छ नि पर्न त, तर पनि अब हामीले के गर्यौँ भन्ने कुरामा हामी पनि सोच्नुपर्छ। हामीले गलत गरिरहेछौँ भने त्यो सच्चिनु पर्यो, सच्याउनु पर्यो, सच्चिएर जानु पर्यो। अरूले सत्य गलत गरिरहेछ भने त्यसलाई चाहिँ खबरदारी गरेर यो चाहिँ हुनु हुँदैन भन्ने कुरा गरेर जानुपर्ने हुन्छ, होइन? त्यसो हुँदाखेरि अब शीर्ष नेताहरूले गरेको हिसाबले जस्तो अहिले जुन खालको समसामयिक रूपमा महेश बस्नेतज्यूले यो धरानको मेयरज्यू हर्क साम्पाङज्यूको विषयमा अफवाह फैलाएको छ, त्यो अफवाहले चाहिँ एक खालको नकारात्मक सोच जान्छ नि त, पार्टीप्रतिको चाहिँ एक खालको यो पार्टीको पनि मान्छे चाहिँ खतमै हुने रहेछ भन्ने हुन्छ नि त, होइन?
हुन्छ।
त्यसो हुनाले तपाईँले सोधेको प्रश्न सही पनि हो वास्तवमा। त्यसरी नगरिदिए हामी समाजप्रति उत्तरदायी बने, समाजको समृद्धिको लागि हामी निस्वार्थ भएर चाहिँ काम गर्ने भएदेखि यस्तो कुरा हुँदैन थियो होला भन्ने लाग्छ मलाई।
अब अध्यक्ष यो प्रसङ्गलाई लगभग लगभग यति नै टुङ्ग्याउँ या अन्तिममा जाँदा जाँदै चाहिँ महेश बस्नेतज्यूलाई अलिकति सुझावको रूपमा तपाईँले धरान 4देखि पठाउनु पर्यो भने
मैले सुझाव दिने क्षमता हैसियत भएको मान्छे म होइन, एउटा तुच्छ एउटा वडा अध्यक्ष मात्रै हो म। पार्टीको कुनै पनि एउटा नागरिक हिसाबले गर्दा चाहिँ त्यसरी त्यस्तो खालको एउटा कसैको प्रतिष्ठामा आँच आउने गरी र आफू चाहिँ राम्रो हो भन्ने गरी कुनै पनि त्यस्तो सामाजिक सञ्जाल फेसबुकमा त्यस्तो समाचार सम्प्रेषण गर्नुभन्दा पहिला आफूले सोचेर आफ्नो हैसियत के हो, हामी के हौँ, होइन, उसले के गरिरहेछ, ऊ के हो भन्ने कुरा भूमिका बुझेर त्यसलाई सोचेर त्यो सामाजिक सञ्जालमा लाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
एक नागरिकको हिसाबले।
किनभने त्यसो गर्दा चाहिँ आम त्यो स्ट्याटस चाहिँ एउटा आम नागरिक लागेको भए त्यो कुनै ठुलो कुरा हुँदैन थियो क्या। तर पति हैसियतमा बसेको मान्छे, एउटा सांसद जस्तो मान्छे, एउटा एमालेको एउटा चाहिँ आशलाग्दो व्यक्ति जस्तो मान्छेले जस्तो त्यो पहिचानको विषयमा पनि उहाँले धरानमा आएर भाषण गर्नुभएको छ। तर उहाँलाई एक्लै आउने त क्षमता छैन। प्रहरी भएको नभएको देशको प्रहरी भेला पारेर त्यो प्रहरीको घेराबाट छिरेर गएर स्टेजमा भाषण गर्नु र बिना सुरक्षा आएर भाषण गरोस् न, मेरो भनाइ त्यो हो क्या।
फरक छ।
यदि हिम्मतवाला प्रतिभावान आँटी मान्छे हो भने त एक्लै आएर भानुचोकमा आएर भाषण गर्नु पर्यो नि त्यो विषयमा। तर के सुरक्षाको घेरामा आएर बोल्ने भुक्ने जस्तो कुरा चाहिँ गलत हो त्यो जस्तो लाग्छ। त्यो हिम्मती छोरो पनि होइन र त्यो केही गर्ने मान्छे पनि होइन जस्तो लाग्छ। त्यस्तो गरिनुहुन्न हाम्रो माननीय के अरे महेश बस्नेतज्यूले त्यसरी हाल्नुहुन्न र मेयर साहबले पनि त्यस्तो यदि कुनै काहीँ त्यस्तो खालको अफवाह फैलिने खालको स्टाटस हाल्नुहुन्छ भने त्यो पदीय हैसियत र मर्यादालाई बुझेर उहाँले पनि हाल्नुपर्छ।
समग्रमा सबैले त्यो काम गर्नु हुँदैन।
सबैले त्यो चाहिँ इभन मैले पनि कसैलाई असर गर्ने गरी त्यो काम गर्नु हुँदैन जस्तो लाग्छ।
हजुर।
र मिडियाकर्मीहरूले पनि त्यसैलाई टेकेर कतिपय मिडियाहरूले भ्युवर्स बढाउनको लागि पनि त्यो चाहिँ यसो गर्यो त्यसो गर्यो भनेर सेयर गरिरहेको अथवा फेसबुक सञ्जालमा अपडेट गरिरहेको देख्छु। त्यो पनि मिडियाकर्मीहरूले पनि गर्नु हुँदैन। मिडियाकर्मी
प्रतिक्रिया दिन पाइन्छ,
प्रतिक्रिया दिने हो तर त्यसलाई चाहिँ अफवाहको रूपमा फैलाउनुमा
अफवाहको रूपमा फैलाउनु चाहिँ भएन।
हुँदैन, त्यसरी गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
सुझाव दिन पाइन्छ, गाली गर्नु भएन।
गाली पनि गर्ने तर त्यसलाई चाहिँ शब्द सही शब्द चयन गरेर राख्न सकिन्छ, गर्न सकिन्छ, तर हुँदैन हो कि होइन त्यो क्लियर हुनु पर्यो नि।
सही शब्द। हजुर।
यता अब मेयर साहबले होइन भन्नुहुन्छ, उता हो भनेर प्रमाणसहित हालिरहेछ।
क्लियर नभई
यसो हेर्दाखेरि सुकेको रुखहरू ठुटा छ अनि सुकेको एउटा मुढा लडिरहेछ, तर फायर लाइन बनाउने कुरामा धरान को मेयर साहबले चाहिँ जङ्गल फाँड्यो भनेर चाहिँ शीर्षकमा हालेर गर्दाखेरि त्यो चाहिँ राम्रो होइन।
छ। ओहो, फोटो सहित थुप्रै रुखहरू काटेको देखाइएको छ।
थुप्रै काटेको देखिन्छ। अघि मैले भर्खरै पनि हेर्दै थिएँ, त्यहाँ मैले त्यो मुढाहरू ठुटा जराहरू लडिरहेको काटेको टुक्राहरू हालिरहेको थियो।
ओहो,
त्यसो गर्दाखेरि चाहिँ त्यो चाहिँ समाजमा सन्देश राम्रो जाँदैन।
जाँदैन।
हर्क साम्पाङले त लो काटेछ अरे भनेर अफवाह फैलिला, तर महेश बस्नेतले जुन खालको समाचार सम्प्रेषण गर्यो त्यसको चाहिँ एकदमै त्यो चाहिँ सही होइन भन्ने लाग्छ क्या मलाई।
अब अध्यक्षज्यू, जस्तै तपाईँहरू त जनप्रतिनिधि हुनुहुन्छ सबैजना, अझै तपाईँ त लोकप्रिय होइन। एउटा जनप्रतिनिधिले हाम्रो समाजमा हाम्रो देशमा राम्रो काम गर्दा किन अरू निराश हुन्छन्, किन दुखी हुन्छन् अध्यक्ष?
यही त छ।
राम्रो काम गर्दा दुखी हुने कारण चाहिँ के क्या?
अरूले राम्रो गरेको काममा राम्रो हो भनेर खुसी हुन नसक्दा, अरूले सफलता हासिल गरिरहँदा मैले सफलताको गरेको पाएको भन्ने कुरा महसुस नगर्दाखेरि त यो स्थिति भएको छ।
त्यही भने
सबै भाडमै गए, सबै चाहिँ यिनीहरू केही पनि होइन, मै मात्रै ठुलो, मै मात्रै राजा, मै मात्रै चाहिँ मै महामहिम भन्ने सोचले गर्दा नै यो अवस्था आइरहेको छ।
होइन? हो होइन। अध्यक्ष धनबहादुर राईज्यूलाई पनि के भन्छन् भन्नु त?
जस्तो अघि बिहान मात्रै मैले अमेरिकाको विषयमा त्यहाँ लाउरे मामासँग श्रमदानमा कुरा भयो, उहाँले भोटिङ हुन्छ, भोटिङमा पनि त्यो सुरक्षाकर्मी प्रयोग हुँदैन, अनि भोट गर्दाखेरि 49 र 51 भएपछि त्यो 49 चुप लागेर बस्छ, 51ले कार्यान्वयन गरेर जान्छ।
हजुर हजुर, बस।
कुनै पनि कुराको समस्या त्यहाँ विधान छैन, तर कुनै पनि जनताको माग होइन, त्यो मागको विषयमा चुनाव गर्छ अरे क्या, त्यहाँ भोटिङ गर्छ अरे क्या, अनि त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने। 49जनाले चाहिँ कार्यान्वयन गर्ने भनेको छ र के अरे 51जनाले कार्यान्वयन नगर्ने भने 51जनाले कार्यान्वयन नगर्ने कुरा बहुमत भयो, त्यो अनुसारको कार्यान्वयन नगर्ने हुन्छ अरे क्या। तर यहाँ त 32 सिटे 21 सिटे मिलेर चाहिँ सरकार बनाएको छ, प्रधानमन्त्री भएको छ, मन्त्री भएको छ। अहिलेको चाहिँ समसामयिक रूपमा चाहिँ नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री हो भनेर जनताले दिएको बहुमत होइन र?
हो,
खोइ त नेपाली काङ्ग्रेस मन्त्री भएको छैन। यहाँ त 32 सिटको प्रचण्ड भएको छ, यहाँ त 89 सिट 79 सिटको एमालेको प्रधानमन्त्री भएको छ, काङ्ग्रेस त हेरे हेरै छ।
तेस्रो दल, तेस्रो हेरे हेरे छ,
अनि यस्तो खालको चाहिँ गणितीय चलखेल जबसम्म ती सांसदमा सिंहदरबारमा भइरहन्छ तबसम्म देशले निकास पाउँदैन भन्ने सत्ताको गणितीय हिसाब मात्रै हो।
खेल मात्रै सत्ताको लागि मात्रै देखिन्छ। अब अध्यक्षज्यू धनबहादुर राईज्यूलाई पनि धेरैजनाले के भन्छन् भने अब उहाँ चाहिँ अत्यन्तै धेरै राम्रो काम गर्नुहुने अध्यक्षज्यू हुनुहुन्छ धरान चारको, तर पार्टीभित्रबाट अध्यक्ष धनबहादुर राईज्यूलाई पनि पार्टीमा चाहिँ अलिकति गाह्रो छ, पार्टीदेखि पनि साधारण सदस्य नरहने गरी पो बनाइदिने हो कि भन्ने कुराहरू पनि यताकता सुनिन्छ। फेरि मेयर साहबले पार्टी खोल्ने या सङ्गठन विस्तार गर्ने कुरा पनि आइराखेको बेला अध्यक्ष धनबहादुर राईजी चाहिँ जोडिनुहुन्छ कि हुन्न भन्ने कुरा पनि छ।
होइन, त्यस्तो मेरो अहिले जोडिने नजोडिने त्यस्तो कुरा पनि छैन र पार्टीले मलाई पदीय हैसियतमा यो वडा अध्यक्ष बाहेक अरू केही पनि छैन मेरो।
हजुर।
टोल कमिटीदेखि लिएर नगर कमिटीदेखि लिएर प्रदेश सङ्घ जिल्ला कहीँ पनि मेरो पदीय हैसियत पनि छैन। म त्यसै पनि पदीय विहीन छु होइन। एउटा वडा अध्यक्षको पद छ, यो वडा अध्यक्षको पद पनि अब 2 वर्ष बाँकी र 3 वर्ष बितिहाल्यो, 2 वर्षसम्म छ र मैले त्यो पदीय हैसियत पनि अपेक्षा गरेको छुइनँ, मलाई चाहिँदैन पनि, मैले माग पनि गरेको छुइनँ होइन। त्यसो हुँदाखेरि मलाई पदविहीन बनाउने भन्ने कुरा त त्यो एउटा बजारको अफवाह पनि हुनसक्छ। अब अहिलेसम्म पार्टीले त्यस्तो कुराहरू गरेको पनि छैन र गर्दैन पनि होला भन्ने लाग्छ मलाई। अब गरेछ भने होइन, यो चाहिँ पार्टी बिगार्ने मान्छे अथवा पार्टीको चाहिँ विरोध गर्ने मान्छे भनेर पार्टीले सोध्छ जस्तो पनि लाग्दैन।
विरोध गर्ने।
यदि सोध्छ भने त्यसको लागि मलाई केही पनि छैन, किनभने मैले चाहिँ पार्टी पिएम माथि त्यो के अरे जिल्ला नगर प्रदेशको कुनै पदीय हैसियत लिएको भए पो त्यो खोसिन्छ कि भन्नु, त्यो त छुइनँ। म त एउटा आम नागरिक हो, अध्यक्ष पद बाहेक अरू म त आम नागरिक हो। त्यसो हुनाले मलाई त्यो चाहिँ हुँदैन होइन होला जस्तो लाग्छ मलाई।
त्यस्तो हुँदैन।
हजुर,
भनेपछि समग्रमा अध्यक्षज्यू अब तपाईँको राजनीतिक जीवन त निरन्तर नै रहन्छ। अझै तपाईँलाई हौसला किन मिल्दैछ भने धरान 4।
राजनीतिक जीवनभन्दा म चाहिँ सामाजिक अभियन्ता हुन सक्छु होइन।
हजुर।
सामाजिकमा वडाभरि नगरभरि नहुन सक्छु, एउटा टोलमा सक्रिय रूपमा हुन सक्छु जस्तो लाग्छ मलाई। मेरो कार्यक्षेत्रहरू खुम्चिन सक्छ होइन, तर ममा भएको हुटुटी, ममा भएको काम गर्ने जोस जाँगर चाहिँ म मेरो बल बैंस भइन्जेल मैले सकेसम्म चाहिँ त्यो चाहिँ खर्च गरिरहँ समाजमा जस्तो लाग्छ। एउटा अभियन्ता भयो भने बोल्न पनि स्वतन्त्र, काम गर्न पनि स्वतन्त्र, बस्न पनि स्वतन्त्र, खान पनि स्वतन्त्र, हिँड्न पनि स्वतन्त्र, त्यो खालको एउटा फराकिलो दायरामा जानुपर्छ भन्ने जस्तो लागेको छ।
तर आधिकारिक कुर्सीमा या आधिकारिक ठाउँमा पुगेपछि काम गर्ने अलिक वातावरण चाहिँ धेरै खुलेर जान सक्छ।
त्यो चाहिँ हुन्छ, तर पनि हाम्रो सोच भिजन सही भयो भने त्यसलाई काम गर्नमा अवरोध हुन्छ भन्ने लाग्दैन मलाई। हामी कुनै पनि काम आफ्नो स्वार्थको लागि, निश्चित व्यक्तिको लागि मात्रै गर्छौँ भने त्यसको विरोध जनप्रतिनिधि हुँदा पनि हुन्छ होइन।
हुन्छ। हजुर।
तर हामीले समाज, समुदाय र राष्ट्रको विषयमा सोचेर हामीले काम गऱ्यौँ भने त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन मलाई।
अब अध्यक्ष म 2-4 दिनको लागि भोजपुर यात्रामा थिएँ।
हजुर,
केही गाउँठाउँमा या केही ठाउँतिर यसो कुराकानी गर्दै जाँदा अध्यक्ष धनबहादुर राईज्यूको नाम धेरैलाई थाहा हुने रहेछ। अलिक धेरै तपाईँलाई मिडियामा पनि देखिन्छ, सकारात्मक काम गर्नुभएको पनि देख्नुहुन्छ होला।
ए धन्यवाद।
अनि कहीँ कहीँ कतै कतै छोड्दाखेरि अध्यक्ष धनबहादुर राईज्यू त मेयर हर्क साम्पाङज्यूकै सपोर्टर हो मात्रै अहिले जनप्रतिनिधि हुनुहुन्छ, यति बेला पार्टी छोड्न मिल्दैन भन्ने कुरा आउँछ अध्यक्षज्यू।
हजुर
सबैले चिन्ने चाहिँ चिने तपाईँलाई होइन, सकारात्मक कामले के भन्नुहुन्छ अध्यक्षज्यू यो?
हजुर हजुर होइन, उहाँहरूलाई धन्यवाद छ। उहाँले जसरी निहालिदिनु भएको छ, हेरिदिनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि राम्रो छ। र उहाँहरूले जुन खालको अपेक्षा राख्नु भएको छ, जुन खालको चाहिँ कल्पना गर्नुहुन्छ, जुन खालको चाहिँ एउटा अनुमान गरिदिनुहुन्छ, त्यो पनि मेरो लागि सपोर्ट हो। उहाँहरूले त्यति भनिँदा मलाई अझै जोस हुन्छ काम गर्ने, अझै चाहिँ अगाडि बढ्ने जोस हुन्छ। तर इच्छा र हुटुटी छ भने चाहिँ केही कुराले पनि छेक्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङज्यूले मनोनयन दर्ता नगर्ने हुनुभए पश्चात या चुनावमा उहाँ म चाहिँ अब उपमहानगर उठ्दिनँ, म चाहिँ अब प्रदेश सङ्घतिर जान्छु भन्ने पश्चातको विकल्प तपाईँलाई लिन थालेका छन् मान्छेले, के भन्नुहुन्छ?
त्यो अवस्था आउँदैन होला मेयर साहब। फेरि म त भन्छु कि मेयर साहब अझै 5 देखि 10 वर्ष मेयर हुनुपर्छ।
तर फेरि उहाँले सङ्गठन विस्तार गर्न थाल्नु भएपछि त
उहाँले थाल्नुभएको आधी अधुरो काम पुरा गर्न है, उहाँले 5 देखि 10 वर्ष अझै पनि जित्नुपर्छ र मेयर बन्नुपर्छ भन्ने मेरो चाहिँ शुभेच्छा हो। उहाँ हुनुपर्छ। उहाँले थालेको कामहरू जो कोहीले पुरा गर्न सक्दैन, जो कोहीले, एउटा त जनताको भरोसा जित्न सकिँदैन होइन। अर्को कुरो उहाँ जुन खालको हलो छोरी जोतिनुहुन्छ उहाँ माटोमा हिलोमा होइन, त्यो त्यसरी जोतिनै सकिँदैन हामी।
सकिँदैन।
म त उहाँको त 5% पनि खटेको छुइनँ, उहाँले त्यति खट्नुहुन्छ। उहाँले त 100मा 100 खट्नु भएको छ भने मैले 5% खटेको छुइनँ। मैले चाहिँ के मात्रै हो भने राम्रो कुरालाई समर्थन गरेको मात्रै हो। मैले फिजिकली रूपमा त्यत्रो काम केही पनि गरेको छुइनँ। त्यसो हुँदाखेरि मेयर साहब मेयर साहब नै हो। मेयर साहबले जुन खालको भिजन ल्याउनु भएको छ, जुन खालको चाहिँ एउटा एटेन्सन छ, जुन खालको उहाँसँग काबुलियत छ, उहाँसँग जुन खालको चाहिँ सोच छ, त्यो सोच भनेको चाहिँ मलाई चाहिँ लाग्छ सिङ्गापुरको ली क्वान होइन, अनि जापानको, कोरियाको लिडरसिप जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ उहाँको। जुन खालको सिङ्गापुरलाई चाहिँ ढुङ्गा छुएर हिरा मोती बनाउने ली क्वान अरे होइन, अब त्यस्तो खालको छ। अब यो श्रमबाट देशलाई समृद्धि बनाउनुपर्छ भन्ने उहाँको मूल मन्त्र छ। त्यो मन्त्र धराने, आम धराने जनताले चाहिँ साथ दियौँ भने सायद मलाई लाग्छ धरान समृद्ध हुन सक्छ र यही एक्जाम्पल लिएर अरू स्थानीय तह पनि समृद्ध हुन्छ भन्नेमा म विश्वास गर्छु।
अब अध्यक्ष उहाँको सङ्गठनको विषयमा के सोच राख्नुपर्छ?
उहाँको सङ्गठनको विषयमा मलाई त्यस्तो अब म उहाँको पार्टीमा पनि छुइनँ, उहाँसँग त्यस्तो नजिक पनि छुइनँ। त्यसो हुँदाखेरि उहाँले के गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ भन्ने कुराहरू मलाई हेक्का छैन।
तर यसो कहिलेकाहीँ स्ट्याटस लेखिराख्नु भएको बेला म पनि बुझिहेरौँ कि भन्ने कतै मनमा तपाईँलाई कहिले आएको छ?
त्यस्तो छैन, त्यस्तो भएको पनि छैन, त्यस्तो केही भएको छैन। अब त्यो हिसाबले गर्दा हो।
यो 20वटा वडामध्ये धरानमा तपाईँ यति धेरै फरक हुनुको कारण के के छ अध्यक्ष? दुई चारवटा कारण बताइदिनुहोस् त।
होइन, यो चाहिँ मेरो
तपाईँको वडाको काम त छँदैछ होइन, बजेटको काम छँदैछ, त्यसबाहेक फाल्टो कामहरू गर्नुहुन्छ नि तपाईँ।
होइन, म चाहिँ यस्तो त्यस्तो भिन्न पनि छुइनँ, तर म चाहिँ जे देख्छु त्यो चाहिँ बोल्नुपर्छ भन्ने मात्रै हो मेरो, होइन। जे देखेको छ त्यो बोल्नुपर्छ, त्यो सत्य हो भने सत्य बोल्ने, झुटो हो भने झुटो बोल्नुपर्छ भन्ने मात्रै हो मेरो चाहिँ, अरू केही पनि छैन है।
धेरै जसो वडा अध्यक्षज्यूहरू अलिकति विमति हो कि जस्तो देखिन्छ नि, कतै कतै त्यो महसुस हुन्छ नि, कार्यपालिकामा पनि होला त्यो महसुस।
होइन, हो विमति त भइ नै रहन्छ, हेर्ने दृष्टिकोण फरक छ। यहीँ बोलाउनु न, यहीँ बोलाउनु, यहीँ बोलाउनु न। अनि त्यो के अरे विमति हुनसक्छ, मान्छेको हेर्ने देख्ने दृष्टिकोण फरक फरक हुन्छ मान्छेको, होइन। त्यसो हुँदाखेरि त्यो फरक मात्रै हो। अब मैले चाहिँ राजनीति गर्न जान्दिनँ पनि भन्छु क्या, सत्य बोल्ने मान्छे राजनीति गर्ने मान्छे होइन भन्छ। अनि म चाहिँ जे देख्छु त्यो भन्छु, कालोलाई कालो भन्छु, सेतोलाई सेतो भन्छु। त्यो चाहिँ राजनीतिज्ञले भन्दैन रहेछ क्या। बिग्रियो भने ठिक छ ठिक छ भन्ने, अनि के अरे राम्रो भयो भने आहा अलिक बिग्रियो कि भनेर त्यो कुरा गर्न म जान्दिनँ। म चाहिँ यो चाहिँ बिग्रियो है भन्ने मान्छे हो। त्यसो हुँदाखेरि त्यति मात्रै फरक हो, अरू जनप्रतिनिधिसँग म सिमिलर छु, सबै कुरा छ। म पनि त्यही समाजबाट आएको मान्छे हो, होइन।
तर तपाईँको त हजुरको बुवासँग गरिएको संवादमा छोरालाई त अलिक शीर्ष नेता हुन चाहने इच्छा राख्नु भएको छ नि अध्यक्ष।
अब त्यो चाहिँ होइन, बुवाले र आम नागरिकले सोच्न पाउनुहुन्छ, कल्पना गर्न पाउनुहुन्छ भन्ने जस्तो छु मलाई। मैले पनि त चाहिँ फल्ना यसो भइदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो भन्ने लाग्छ नि त, त्यो खालको हुनसक्छ। तर त्यसमा हामीले आपत्ति जनाउने कुरा पनि छैन, किन सोचिस् भन्ने कुरा पनि होइन। त्यो सोच्ने स्वतन्त्र अधिकार उहाँहरूमा छ। त्यो सोचिदिनु भएकोमा मेरो बुवा लगायत सम्पूर्ण शुभेच्छकहरूलाई धन्यवाद भन्न चाहन्छु।
एउटा मान्छे पूर्ण रूपमा स्वतन्त्र भएर आफ्नो परिवार र आफ्नो जीवन चलाउँदै समाजमा रमेर हिँड्नु र एउटा व्यक्ति राजनीतिमा लागेर कुनै पार्टीमा लागेर कार्यकर्ता भएर या भनौँ फेरि पछिल्लो समय जनताको मत प्राप्त गरेर निर्वाचित भइसकेपछिको एउटा जीवन, एउटै मान्छेको दुईटा जीवन कति फरक फरक हुँदो रहेछ?
स्वतन्त्र हुँदाखेरि जे बोल्दा पनि भयो, जे खाँदा पनि भयो, जहाँ डुल्दा पनि भयो, जे गर्दा पनि भयो, त्यो स्वतन्त्र छ। त्यो एउटा केही पनि हुँदैन त्यो, होइन। फल्नाले यसो बोल्दै थियो भन्ने कुरा हुन्छ। तर जनप्रतिनिधि भइसकेपछि सार्वजनिक ठाउँमा बसेर अथवा कुनै ठाउँमा बसेर जेपिटी बोल्न मिलेन, होइन। कुनै पनि समस्याको समाधानतिर जानु पर्यो, कसरी कार्यान्वयन गर्ने भन्ने कुरा जानु पर्यो र कुनै पनि कामहरू भइरहेको कुरालाई कसरी सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने कुरा रहन्छ र विवादको कुराहरूलाई कसरी त्यसलाई नचर्किकन के अरे दुइटै कुरा लट्ठी पनि नभाँचिने साप पनि मर्ने गरी गर्नुपर्छ भन्ने कुरामा कुटनीति बढी चलाउनुपर्छ भन्ने कुरा त्यति मात्रै फरक हो। र के अरे पदीय हैसियतमा बसिसकेपछि जेपिटी बोल्न पनि मिलेन, त्यो चाहिँ बन्देज छ भन्ने कुरा लाग्छ मलाई।
अलिक त साह्रै हुन्छ नि सार्वजनिक जीवन।
होइन, जनप्रतिनिधि हुँदाखेरि अलिक फरक हुन्छ, जिम्मेवारी हुन्छ, जिम्मेवारी चाहिँ वहन गर्न गाह्रो हुन्छ, त्यो चाहिँ हो।
एउटा जनप्रतिनिधि पपुलर भनौँ न, चर्चित र अत्यन्तै लोकप्रिय भएपछि परिवारका सदस्यहरूलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ, जस्तै छोराछोरीलाई, श्रीमतीलाई?
अब त्यो विषयमा उहाँ त्यो राजनीति विषयमा, सामाजिक विषयमा उहाँ इन्भल्भ छ भने त्यो कुराको इन्ट्रेस्ट हुनसक्छ, होइन भने उहाँहरूलाई त्यो जनप्रतिनिधि र आम नागरिकको अभिभावक उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ फरक एउटै हुन्छ क्या, फरक हुँदैन।
मेरो बाबु त फल्ना हो, चर्चित लोकप्रिय भन्ने छोराछोरीलाई अलिकति गर्व त होला,
त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। मेरो छोराछोरीलाई त्यस्तो छैन,
उहाँहरूलाई नै सोध्ने बेला भयो।
त्यस्तो उहाँहरूलाई पनि सोध्नुपर्छ।
ल समय र संवादको निम्ति विशेष धन्यवाद, नमस्कार हजुर।
ल हजुर, ल धन्यवाद। हजुर धन्यवाद। ल।